साथीहरू सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। मैले चाहिँ मेरो च्यानलमा आज चाहिँ मैले इलेक्ट्रिकल सम्बन्धी तीनवटा टर्म्सहरूको बारेमा चाहिँ भन्न गइरहेको छु। हजुरलाई थाहा छ वा थाहा छैन त्यो चाहिँ हजुरहरूले थाहा भएको भए चाहिँ राम्रो भयो, नथाहा भएको भए चाहिँ थाहा पाउनुहुन्छ। त्यो तीनवटा टर्म्समा चाहिँ एउटा छ एचटी, एलटी र एचपी। तीनवटा टर्म्सहरू छ इलेक्ट्रिकल टर्म्स, जसमा एचटी भनेको हाई टेन्सन र एलटी भनेको लो टेन्सन। हाई टेन्सन भनेको चाहिँ उच्च तनाव भन्ने पनि बुझिन्छ नेपालीमा। त्यसपछि लो टेन्सन भनेको चाहिँ अलि कम तनाव भनेर बुझिन्छ। त्यसपछि चाहिँ अर्को छ एचपी। एचपी भनेको चाहिँ हर्स पावर हो। पहिला चाहिँ म एचटी को कुरा गर्छु, हाई टेन्सन। हाई टेन्सन भनेको चाहिँ ट्रान्सफर्मरको माथिल्लो साइडमा अथवा ट्रान्सफर्मरको माथि चाहिँ तीनवटा तारहरू हुन्छ अथवा प्रसारण लाइन, ट्रान्समिसन लाइनलाई चाहिँ एचटी लाइन भनेर भनिन्छ, जसमा चाहिँ हाई भोल्टेज हुन्छ, एक्सेसिभ हाई भोल्टेज पनि हुनसक्छ अथवा हाई भोल्टेज पनि हुनसक्छ, जस्तो कि 11 केभी, त्यसपछि 66 केभी, 33 केभी, 132 केभी भनेर विभिन्न यादवत कुराहरू विभिन्न किसिमका हुन सक्छन्, हुन्छन् र तिनलाई चाहिँ एचटी भनेर भनिन्छ, जसमा चाहिँ भोल्टेज एकदमै धेरै र करेन्ट थोरै हुने हुन्छ, जसले गर्दा चाहिँ लस कम हुने हुन्छ। र अर्को चाहिँ हुन्छ LT, low tension. Low tension चाहिँ स्टेप डाउन गरिसकेपछि जब 11 केभी अथवा 66 केभी, 33 केभीबाट स्टेप डाउन गरिन्छ, लाइनलाई चाहिँ घटाइन्छ, तब चाहिँ सेकेन्डरी साइडमा, ट्रान्सफर्मरको सेकेन्डरी साइडमा चाहिँ तीनवटा तारहरू, तीनवटा फेज आरवाइबी फेज निक्लिन्छ र एउटा न्युट्रल निक्लिन्छ। तिनलाई चाहिँ के भन्छ भन्दाखेरि लो टेन्सन, जसमा चाहिँ कुनै एउटा फेज र एउटा न्युट्रलको भोल्टेज, लाइन भोल्टेज अथवा कुनै एउटा फेज भोल्टेज नाप्दाखेरि, एउटा न्युट्रल र एउटा फेज बिचको फेज भोल्टेज नाप्दाखेरि चाहिँ त्यसमा चाहिँ 220 भोल्टेज हुन्छ भनेपछि कुनै दुईवटा फेज, एउटा आरवाई अथवा वाइबी अथवा आरबी, कुनै दुईवटा फेज चाहिँ हजुरले मेजर गर्नुभयो भने चाहिँ त्यसमा 440 अथवा 330 देखि 440 सम्म हुनसक्छ। यो चाहिँ एउटा एभरेज भयो, त्यो बिचमा हुन्छ, जसलाई चाहिँ लो टेन्सन भनेर भनिन्छ। यो लो टेन्सनमा चाहिँ हामीहरूले लो टेन्सनबाट विभिन्न किसिमका उपकरणहरू, विद्युतीय उपकरणहरू चलाउन सक्छौँ। हाई टेन्सन भनेको मानिसहरूले चाहिँ कन्ज्युमर्सहरूले हाई टेन्सन पनि प्रयोग गर्न सक्छन् र लो टेन्सन पनि प्रयोग गर्न सक्छन्। जस्तो ठुल्ठुला कल कारखानाहरू, जस्तो सिमेन्ट कारखाना, त्यसपछि पानी इरिगेसनको लागि 11 केभी लगाउन सक्छन् अथवा 33 केभी लगाउन सक्छन्। भनेपछि सानतिना मझौला अथवा साना उपकरणहरू, साना उद्योगिक व्यापारीहरूले चाहिँ लो टेन्सनबाट बत्ती लगेर आफ्नो उपकरणहरू अथवा आफ्नो औद्योगिक क्षेत्रहरू, आफ्नो औद्योगिक व्यापारहरू चलाइरहेका हुन्छन्, जसलाई चाहिँ लो टेन्सन भनेर भनिन्छ। र त्यसमा चाहिँ 220 देखि 240 भोल्टेज कुनै एउटा फेज एउटा न्युट्रल बिचको भोल्टेज र कुनै दुईवटा फेजको भोल्टेजलाई फेज भोल्टेज भनेर भनिन्छ, तिनलाई चाहिँ लो टेन्सन भनिन्छ। यो चाहिँ भयो हाम्रो हाई टेन्सन र लो टेन्सनको कुरा। अब छ एचपी अथवा केएचपी अथवा एमएचपी पनि हुनसक्छ। मतलब पहिला सुरुमा त एचपी हुन्छ हर्स पावर। हर्स पावर भनेको चाहिँ मैले पहिले पनि भनिसकेको छु, मेरा भिडियोहरू हेर्नुहोला, जसमा चाहिँ मैले एचपी भनेको मैले मात्र भनेको होइन कि मतलब प्रिन्सिपलमै यही छ अथवा यो इलेक्ट्रिकलमा नै यही छ कि पहिल्यैदेखि नै यही छ कि एचपी भनेको नै हर्स पावर। हर्स पावर भनेको चाहिँ एउटा घोडाले तान्न सक्ने बल बराबर चाहिँ नापिन्छ, पावर नापिन्छ, त्यसलाई चाहिँ एचपी भनेर भनिन्छ। र एचपी चाहिँ प्रायःजसो मोटरमा, सिङ्गल फेज मोटरहरूमा चाहिँ राखिएको हुन्छ र थ्री फेजमा पनि राख्न सकिन्छ, तर थ्री फेज मोटरमा चाहिँ किलोवाटमा राखिने गरिन्छ। सिङ्गल फेज मोटरमा पनि किलोवाटमै राखिन्छ, तर एचपीमा पनि हुन्छ, थ्री फेज मोटरमा पनि एचपी पनि हुन्छ, जस्तो 15 एचपी, त्यसपछि 7 एचपी, 5 एचपी भनेर भनिन्छ। त्यो चाहिँ एचपी भनेको हर्स पावर हो। त्यसपछि केएचपी भनियो भने चाहिँ के भनेको चाहिँ 1 किलो भयो, मतलब 1000 भयो, 1000 एचपी भनेपछि 1000 हर्स पावर भनेर बुझिन्छ। भनेपछि 1 एचपी भन्यो भने 1 हर्स पावर भनेर बुझिन्छ। यो चाहिँ एचपी भन्ने एउटा टर्म्स अथवा युनिट नै भयो। यी तिनवटा कुराहरू चाहिँ मैले हजुरलाई बुझाएँ भने हजुरहरूले अझै पनि बुझ्न सक्नु भएन भने चाहिँ भन्नुहोला, कमेन्ट गर्नुहोला, म फेरि ती कुराहरूमा चाहिँ म सच्याउनेछु। र यो चाहिँ आज मेरो यो इलेक्ट्रिकल भिडियो हो। मैले अरू इलेक्ट्रिकल मात्र नभएर विभिन्न किसिमका भिडियोहरू मेरो यो युट्युब च्यानलमा अपलोड गर्छु अथवा फेसबुक च्यानलमा, फेसबुकमा पनि मेरो एउटा पेज छ अतीत केसी भनेर, त्यसमा पनि राख्छु। त्यसमा चाहिँ सर्ट मात्रै हुन्छ र यसमा युट्युबमा चाहिँ फुल भिडियो हुन्छ। हजुरहरूले हेरेर चाहिँ टेक्निकल कुराहरू तथा कविताहरू चाहिँ हेरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ, नलेज पाउन सक्नुहुन्छ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न, सेयर गर्न, त्यसपछि लाइक गर्न नभुल्नुहोला भन्दै यही भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त।